Chapter 6, cost of capital. सबभन्दा सजिलो मलाई लाग्ने अनि 10 मार्क्स कन्फर्म आउन सक्छ। ओके, फर्मुला लेखौँ है त। कस्ट अफ डेप्ट निकाल्नुपर्छ। कस्ट अफ डेप्टको ठाउँमा के निकाल्न भन्छ भन्दा हामीलाई दिएको हुन्छ before tax cost of debt, यसलाई भन्छौँ केडी। हामीलाई केडी दिएको हुन्छ, यो दिन्छ, नदिएमा च्याप्टर 5 को तरिकाले निकाल्नु पर्यो। अनि यसबाट after tax cost of debt निकाल्नुपर्छ हामीले। आफ्टर ट्याक्स कस्ट अफ डेप्ट भनेको के हुन्छ भन्दा यसलाई केडिटी भन्छौँ, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स भनेर बुझ्ने, इक्वल टु केडी 1 माइनस टी। अब कस्ट अफ डेप्टको लागि यति एउटा फर्मुला धेरै जसो यही। अनि cost of preferred stock, cost of preferred स्टकलाई हामी के भन्छौँ भन्दा केपिएस भनेर सङ्केत गर्छौँ। Cost of preferred stock, cost of preferred stock. अब यसमा भनेको के भन्दा dividend on preferred stock divided by net proceed. यसलाई सर्ट फर्ममा लेख्दा KPS equal to DPS divided by net proceed भन्छौँ है। यो दुईटा फर्मुला भइहाले। अब जसमा वेयर नेट प्रोसिड भनेको के हो भन्दा selling price minus flotation cost. Flotation cost दिएछ भने घटाउने, दिएछैन भने सेलिङ प्राइस माइनस फ्लोटेसन कस्टको ठाउँमा जिरो राखिदिने अनि बल्ल यहाँ एनपी राख्ने है जहिले पनि। अब अर्को फर्मुला भनेको कस्ट अफ इक्विटी, इक्विटी भन्ला इक्युयुआइटिवाई इक्विटी अथवा कमन सेयर, स्टक, सेयर जे भनेर दिए पनि यसका दुईटा पाटा छन्, एउटा छ इन्टर्नल भन्ने, अर्को छ एक्सटर्नल भन्ने। इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी भन्ने छन्। इन्टर्नल इक्विटीलाई अर्को retained earning, cost of retained earning भनेर नि, retained earning, cost of retained earning पत्ता लगाऊ भनेर नि सोध्छ। अनि एक्सटर्नल इक्विटी भनेको न्यू स्टक इस्यु। अब हामीले निकाल्न पर्ने के के हुन् भन्दा कस्ट अफ डेप्ट एउटा सम्झिनु पर्यो, मैले अहिले लेख्छु है त। पहिला यसको फर्मुला लेखौँ र है त। Cost of equity of internal equity अथवा कस्ट अफ रिटेन अर्निङ जे भने पनि यो दुइटै भनेको सेम भयो। फर्मुला के हो भन्दा D1 upon P0 plus G, growth rate हुन्छ है कमन स्टकमा, अथवा कस्ट अफ कमन स्टक मात्र भन्यो भने पनि यही लगाउने है। D1 upon P0 भनेको selling price plus G. Retained अर्निङबाट हामीले पूर्ति गर्दैछौँ भने त्यसमा फ्लोटेसन कस्ट लाग्दैन, अरूलाई केही चार्ज तिर्नु पर्दैन, त्यही भएर D1 upon P0 plus G. अब कस्ट अफ एक्सटर्नल इक्विटी अथवा यसलाई के भन्न सक्छ, न्यू कमन स्टक इस्यु। नयाँ कमन स्टक इस्यु भनेर दिएको छ भने त्यो अवस्थामा फर्मुला उस्तै छ, तर यहाँ एनपी आउँछ। एनपी भनेको selling price minus flotation cost सबैमा सेम हो है। एनपी प्लस जी चाहिँ हुन्छ, ग्रोथ रेट हुन्छ। केमा हुन्न, यसमा ग्रोथ रेट हुन्न है, किनकि यति पर्सेन्ट प्रिफर्ड स्टक भनेर पहिले तोकेर निश्चित गरेर निकालिएको हुन्छ भने इक्विटीमा चाहिँ ग्रोथ रेट हुन्छ, त्यही भएर प्लस जी भयो। अनि यसमा एनपी किन आयो भन्दा नयाँ सेयर इस्यु गर्दा चाहिँ फ्लोटेसन कस्ट लाग्छ, त्यसैले एनपी आयो। यति फर्मुला भए आदि फर्मुला। अब यिनी सबै फर्मुलाबाट एउटा फर्मुला चाहिँ weighted average cost of capital भन्ने पत्ता लगाउनु पर्छ। Weighted average cost of capital, average Cost of capital, यसलाई हामीले WACC भन्छौँ। अब यो भनेको के हो भन्दा KDT into WD plus KPS into WPS plus KS into WS plus KE into WE। ल, यो फर्मुला मैले लेखेँ, अब बुझाउँछु। यो केडिटी भनेको हामीले कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्छौँ। अनि वेट अफ डेप्ट भनेको डेप्टमा कति प्रतिशत छ त, कति प्रतिशतलाई त्यो कति रेसियोमा निकाल्छौँ। 20% भन्यो भने डेप्ट 20% छ भन्यो भने 0.2 हुन्छ। अनि टोटल एमाउन्टमा दिएको छ भने त्यो amount divided by total amount जति छ त्यो हामी क्वेसन गर्दाखेरि नै बुझ्छौँ, बुझाउँछु वेट कसरी निकाल्ने भन्दा। अनि केपिएस भनेको cost of preferred stock, weight of preferred stock। KS भनेको cost of common stock, internal equity अनि वेट अफ स्टक। केई भनेको कस्ट अफ एक्सटर्नल अनि वेट अफ एक्सटर्नल इक्विटी भयो। कहिलेकाहीँ कस्ट अफ इक्विटी राख भन्छ, कहिलेकाहीँ cost of internal retained earning राख भनेर हिसाब गर्न भन्यो भने एउटा हटाइदिने, यो राख्न भन्यो भने यो राख्ने, यो राख्न भनेन भने यो राख्ने। कहिलेकाहीँ यति मात्र दिएछ भने यति गर्ने, कहिलेकाहीँ यो प्रिफर्ड स्टकको नदिन सक्छ, फर्मुलामा यो प्लस घटाउन पाइयो, नभएकोलाई जिरो राखिदिए पनि फरक परेन, एउटै कुरा हो। अनि कहिलेकाहीँ सोध्न सक्ने भनेको break even point on retained earning भन्छ अथवा retained earning break even point भन्छ। रिटेन अर्निङ ब्रेक पोइन्ट है, ब्रेक इभन होइन, ब्रेक पोइन्ट भन्छ। ब्रेक पोइन्ट रिटेन अर्निङ भनेर लेख्छौँ। Amount of retained earning, retained अर्निङको amount जति छ त्यति, amount of retained earning divided by proportion of equity capital, weight of equity capital, equity क्यापिटलको proportion कति छ त्यो चाहिँ यहाँ राख्छौँ। त्यसबाट आउँछ कि ब्रेक पोइन्ट रिटेन अर्निङ आउँछ। यो झ्याप्प सोध्दैन। अब यति जान्यो भने यो फर्मुला र अघिका चारवटा फर्मुला जान्यो भने चाहिँ हामीले गर्न सकिन्छ। हामीलाई क्वेसनले कस्तो दिन्छ भन्दा डेप्ट दिन्छ, प्रिफर स्टक दिन्छ अनि कमन इक्विटी भनेर दिन्छ, कि त आरएसमा दिन्छ कि त पर्सेन्टेजमा दिन्छ। जस्तो 40%, 10%, 50% यसरी दियो भने के गर्ने भन्दा वेट अफ डेप्ट निकाल्न पऱ्यो भने 0.4, weight of preferred stock भन्यो भने 0.1 पर्सेन्टमा छ, यसलाई डिभाइड 100 गरेपछि आउँछ WS equal to 0.5। यो सबै जोड्दाखेरि 1 आउनु पऱ्यो है, जहिले पनि 1 आउँछ, वेट टोटल वेट 1 आउँछ। अब यसमा के के निकाल्ने कसरी थाहा पाउने भन्दा यो डेप्ट दिएछ भने केडिटी निकाल्न पर्छ, कस्ट अफ कम्पोनेन्ट निकाल भन्यो भने, प्रिफर स्टक दिएछ भने केपिएस निकाल्न पर्छ, अनि यो कमन इक्विटी दिएछ भने चाहिँ दुईवटा चिज निकाल्न पर्न सक्छ, कि त इन्टर्नल इक्विटीहरू केएस इन्टर्नलको, कि त केई एक्सटर्नल इक्विटीको निकाल्न सक्छ। हो, यो चाहिँ ख्याल गर्नु पर्यो, एउटा दुईवटा, यसबाट दुईवटा निकाल्न पर्छ या एउटा निकाल्न पर्छ भन्ने कुरा चाहिँ ख्याल गर्ने। यति गरिसकेपछि हाम्रो 10 मार्क्स आउँछ, यतिसम्म थाहा भयो भने है, धेरै छैन यसमा फर्मुला। अब क्वेसन हेर्न जाऊँ सिधै। 2080 क्वेसन नम्बर 16 निकालिहाल, 10 मार्क्समा आएको छ है। 2080 क्वेसन नम्बर 16, मैले भने जस्तै यही नै इक्जाम्पल दिएको थिएँ मैले। डेप्टको 40%, प्रिफर स्टकको 10%, कमन इक्विटीको 50% दिएको छ, अनि टोटलमा 100% हुन पर्यो हो। अब यो ल्याङ्ग्वेज हो, धेरैजनाले नबुझ्ने ल्याङ्ग्वेजलाई हामीले ठ्याक्क गिभनमा बुझाएर बुझेर छुट्टा छुट्टै टिप्यौँ भने यसको यति यसको यति भनेर छुट्टै छुट्टै टिप्यौँ भने चाहिँ सजिलो हुन्छ है। अब Sara's current dividend, current dividend भनेको D0 हुन्छ। करेन्ट डिभिडेन्ट भन्दा बित्तिकै D0 भयो। Investor future earning and dividend to growth rate दिएको छ यी जी भनेर। The company stock currently sell for Rs 280, current market price दिएको छ। New common stock can be sold for Rs 250। नयाँ कमन स्टक, यहाँ न्यू कमन स्टक भनिसक्यो नि, भन्दा बित्तिकै के के रहेछ, कस्ट अफ डेप्ट निकाल्न पर्यो, कस्ट अफ प्रिफर्ड स्टक निकाल्न पर्यो, कस्ट अफ इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी भनेर छुट्टा छुट्टै निकाल्नु पर्यो भन्ने चाहिँ थाहा हुन्छ है। ल सोलुसनमा लागौँ है त। 2080 क्वेसन नम्बर 16 पछि आएकोहरूलाई पनि सल्युसन गरेपछि फर्मुला, सबै फर्मुला यहीँ हुन्छ नै, फर्मुला के के लेखियो भन्नु पर्दैन। Solution 2080 question number 16। के भनेछ अब यहाँ क्वेसनमा दिएछ नि, सिधै हामीले सबै लगातार सार्दै जाऊँ के, लगातार बिच बिचमा छुट्टा छुट्टै गराउन खोज्दाखेरि मिस्टेक हुनसक्छ, तर लगातार गर्दै जाऊँ। तर लगातार गर्दा पनि ठ्याक्क पोइन्ट छुट्याऊँ कि कुनको हो कुनको भनेर हामीलाई पछि गाह्रो नपरोस्, त्यसरी लेखौँ है त। गिभन टिप्दाखेरि गिभनमा वेट अफ डेप्ट, यसलाई डब्लुडी भन्छौँ। यहाँ कति छ? 40% छ भनेपछि डाइरेक्ट मैले 0.4 लेखिदिएँ, जिरो पोइन्टमा लेख्ने सजिलो हुन्छ। Weight of preferred stock WPS, weight of preferred stock 0.110 लेख्ने पाइयो है। यसरी पछाडि जिरो राख्छु भन्न पाइन्छ, नराखे नि फरक पर्दैन। Weight of common equity के WS equal to 0.50। यो सबै जोड्दाखेरि 1 आउँछ है जहिले पनि। अब साराज करेन्ट डिभिडेन्ट भनेछ, अब करेन्ट डिभिडेन्ट भनेर लेखिदिउँ। करेन्ट डिभिडेन्ट यसलाई हामीले D0 भन्छौँ, इक्वल टु RS 30। अब इन्भेस्टर एक्सपेक्टेड ग्रोथ रेट भनेको 5% रहेछ, यो भनेको 0.05 हुन्छ है अहिले हिसाब गर्दाखेरि थाहा। The company stock currently sell for Rs 2000, current selling price of common stock P0 equal to Rs 280, 280मा चाहिँ बिक्री हुँदै थियो। न्यू कमन स्टक भन्यो नि, ठ्याक्क यहाँ छुट्याइदिउँ। अब न्यू कमन स्टक यस्तो लाइन तान्देर छुट्याइदिउँ, आफूले बुझ्नलाई सजिलो हुन्छ। Selling price of new common stock, selling price मात्र लेखे भयो, लामो नलेखौँ। न्यू कमन स्टकको हो सेलिङ प्राइस, P0 P0 छ नि त, पछि झुक्किन सक्छ, इक्वल टु RS 250। अनि prefer stock can be sold with a dividend, prefer stock है, अब एक लाइन दुई लाइन छोडेर prefer stock can be sold with a dividend of Rs 14 है, dividend of Rs 14, dividend on prefer stock भनेर लेख्न परेन, किनकि प्रिफर स्टकको डिभिडेन्ट भनेपछि डिभिडेन्ट अन प्रिफर स्टक हैछ भन्ने आफै बुझ्छन्, त्यसलाई डिभिडेन्ट डिपिएस भनेर RS 14। अनि त्यस्तै गरी to the public at a price of Rs 95, selling price P0, prefer स्टकको लागि नि P0 नै लेखेँ है, छुट्टा छुट्टै लेखेको छौँ हामीले, पछि बुझ्न पर्छ है त। RS 95। अनि यसमा फ्लोटेसन कस्ट भनेर केही दिएको छैन है त। डेप्ट can be sold at interest rate 10%, cost of debt लेखेँ, cost of debt before tax after tax भनेर बताइदिनु पर्दैन, केडी मात्र लेखौँ। कति रहेछ भन्दा 10% बिफोर आफ्टर ट्याक्स भन्यो भने चाहिँ केडिटी भनेर डाइरेक्ट थाहा हुन्छ। Assume the applicable tax rate equal to 30% रहेछ। अब के सोधिन्छ भन्दा calculate the cost of each capital component. अब भनेन नि के के निकाल, इच क्यापिटल कम्पोनेन्ट अब कतिवटा छन् भन्ने हामीले यहाँ त हेरिदियो, एउटा दुईवटा छन्, यिनी एउटा भयो, डेप्ट भनेको एउटा भयो, यसबाट एउटा निस्किन्छ, यसमा दुईवटा हुन सक्छन्, यसमा दुईवटा छ कि नै भन्दा न्यू कमन स्टक छ भनेपछि यसबाट दुइटै निकाल्न पर्यो, भनेपछि एउटा दुईवटा तिनवटा चारवटाको कस्ट निकाल्नु पर्यो भन्ने बुझ्नु पर्यो है त। ल यति गऱ्यो भने चाहिँ 6 मार्क्स आउँछ। अब एमा calculation of cost of each capital component, क्वेसनले जे सोधेछ त्यसलाई क्यालकुलेसन अफ भनेर लेखियो। अब के को पत्ता लगाउने भन्दा सुरुबाटै जाऊँ न। सुरुमा के थियो? कमन स्टक थियो, त्यसरी गयो नि भयो, नभए डेप्टतिर त गयो नि भयो, हामीले फर्मुला लेखेकोतिर त हामीलाई सजिलो भनेको डेप्टको आउँछ सबभन्दा पहिला, नबिग्रिने खाले निकालौँ ल, जता त जुनको निकाले पनि भयो, कतिवटा निकाल्ने चाहिँ थाहा हुनु पऱ्यो है त। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स केडिटी, यसलाई अझै आई लेखिदिएँ मैले है त छुट्याउनलाई। केडिटीको फर्मुला केडी 1 माइनस टी, एउटा फर्मुला आइहाल्यो।
लगभग यिनै फर्मुला लाग्ने हुन् सबैमा। केडी भनेको 10% छ, यसलाई 10मा राखेँ। 1 माइनस ट्याक्स चाहिँ पर्सेन्टमा थियो, त्यसलाई मैले एउटालाई पर्सेन्टमा राखेँ भने अर्कोलाई पोइन्टमा राख्नु पऱ्यो, 0.30 अथवा 3। 10 इन्टु 1 माइनस भनेको 0.7 होला, 7% आयो। बुकमा 17.6% लेखेछ भने त्यो गलत छ है, 7% हो। ल, एउटा निकालियो। अब अझै कतिवटा निकाल्नु पर्यो? यो निकालियो, अझै एउटा तिनवटा निकाल्नु पर्यो। कस्ट अफ डेप्ट निकालियो, यसको निकालियो। अब प्रिफर्ड स्टकको निकालौँ। Cost of preferred stock, cost of preferred स्टकलाई KPS लेख्छौँ हैन। अनि यसको फर्मुला हो डिपिएस अपन एनपी। यसमा ग्रोथ रेट हुन्न। डिपिएस भनेको 14 छ। अब एनपी छ कि नै, नेट प्रोसिड भनेको के हो भन्दा selling price minus flotation cost. Selling price कति भनेछ यहाँ? 95 भनेछ। 95 minus 0 95। Flotation cost दिएको छैन, दियो भने राख्ने। 95 इक्वल टु, अब भाग गर्दा कति आउँछ? 14 डिभाइड 95, त्यसलाई चाहिँ 100ले गुणन गर्ने। 14.736 आएको छ भनेपछि 14.74% जति आउँछ त्यसलाई गुणन गर्दा पर्सेन्टमा आयो, 100ले गुणन गर्दा कस्ट अफ प्रिफर्ड स्टक भयो। अब यसबाट कमन इक्विटी एउटा, अब इन्टर्नलको निकालौँ अनि एक्सटर्नलको निकालौँ, दुईवटा निकाल्न छ। न्यू कमन स्टक आउँदै त्यही एक्सटर्नल पनि हुन्छ। ल, कस्ट अफ यो आइआई लेखेँ, यसलाई आइआइआई लेखेँ है त। कस्ट अफ इन्टर्नल इक्विटी अथवा रिटेन अर्निङ जे भन्ने नि पाइयो है, आफ्नो मर्जी। यहाँ सोधे छैन नि त। इन्टर्नल इक्विटी भनेर लेखेँ। कस्ट अफ इन्टर्नल इक्विटीलाई केएस भनेर लेख्छौँ। यो भनेको D1 upon P0 हुन्छ प्लस जी, किनकि इन्टर्नलमा हामीलाई फ्लोटेसन कस्ट लाग्दैन भन्ने थाहा पाउनु पर्यो। भित्रैबाट पैसा निकाल्दाखेरि घरकै भित्रबाट पैसा निकाल्दा ब्याज तिर्नु पर्दैन जस्तै कुरा भयो कि, मतलब अरू मान्छेसिनबाट लिन जानु पर्यो भने त्यो सम्म जानलाई भाडा लाग्न सक्छ, तर घरमै भएको पैसा निकाल्न त भाडा लागेन नि त, जानु परेन कहीँ, घरमै हुन्छ। त्यस्तै अब D1 पत्ता लगाउनलाई के यता छुट्टै निकाले नि भयो, यहीँ निकाले नि भयो। D0 1 plus G, D0 भनेको कति थियो? 30 थियो। 1 plus 0.05, 30 into 1.05, 31.5, RS 31.5, 31.5 भयो। अनि कस्ट अफ इन्टर्नल इक्विटीको चाहिँ P0 कति थियो? हामीले यहाँ सुरुमै लेखेछौँ नि, यो भनेको इन्टर्नल कति हो? 200 ओसी रहेछ, प्लस ग्रोथ रेट चाहिँ 0.05 लेख्ने। अब यो डाइरेक्ट क्यालकुलेसन गरिदिए भइहाल्यो। 31.5 divided by 280 plus 0.05 into 100 गर्ने, जति आउँछ त्यसलाई 100ले गुणन गर्ने, 16.25%। ल, अब चौथो नम्बरमा निकाल्न छ cost of external new common stock. Cost of new common stock भनेको केई भनेर भन्छौँ। D1 upon के हो? एनपी प्लस जी। अब एनपी छ कि नै निकाल्न पर्यो है त वर्किङ नोटमा। पहिला यहीँ D1 भनेको यही 31.5 भयो, NP plus 0.05। NP भनेको के हो? P0 minus flotation cost, selling price minus flotation cost. Selling price कति भनेको थियो हाम्रो? यता हामीले गिभनमा टिपेकै छौँ छुट्टै। न्यू कमन स्टकको सेलिङ प्राइस 250 थियो, 250 माइनस फ्लोटेसन कस्ट हामीलाई दिएको छैन भनेपछि 250 नै भयो। यो किन गराइरहेको छु भन्दा मैले डाइरेक्ट नराखेको भन्दा कुनै क्वेसनमा पनि कन्फ्युजन नहोस्, फ्लोटेसन कस्ट दियो भने कन्फ्युजन नहोस् है भनेर। अब हिसाब गरौँ, 31.5 divided by 250 plus 0.05, 17.6% आयो। यति गऱ्यो भने 6 मार्क्स आयो। अनि यति गर्नु भनेको, यति जान्नु भनेको अरू क्वेसन पनि जान्नु हो यो क्वेसन, यो च्याप्टरको लागि।
अब बीमा हो यो सोध्छ है त। ल, calculate the weighted average cost of capital WACC पत्ता लगाऊ। अब हाम्रो सेकेन्ड लास्ट फर्मुला थियो, assuming equity requirement is fulfil from external equity only हो, यो हेर्नुपर्छ है। एक्सटर्नल इक्विटी ओन्ली भन्यो नि। अब मैले फर्मुला लेखाएको थिएँ, पहिला फर्मुलामा गएँ। हो, यो एक्सटर्नल इक्विटीबाट केईबाट मात्र फुलफिल हुन्छ, यो चाहिँ चाहिन्न भन्यो कि फर्मुलाको आधारमा केएस चाहिँ चाहिएन अरे, केईबाट मात्र रिक्वायरमेन्ट पुरा हुन्छ। यिनी दुइटा त छँदैछन्, प्लस यो गर्ने, यो गर्नु परेन फर्मुलाको है त। ल म गर्छु। ल बीमा calculation of weighted average cost of capital लेख्ने अनि WACC equal to लेख्ने KDT into WD plus KPS into WPS plus के राख्ने भनेछ भन्दा केई मात्र राख्ने, बाहिरको एक्सटर्नलको मात्र राख्ने भनेछ नि। Fulfil requirement fulfil from external equity, कहिलेकाहीँ इन्टर्नल भन्यो भने केएस मात्र राख्ने, इन्टु डब्लुएस राखे नि डब्लुई लेखे नि एउटै हो, एउटै हुन्छ। केडिटी भनेको हामीले निकाल्यौँ नि सेभेन पोइन्ट कति पर्सेन्ट, 7% निकाल्यौँ, इन्टु डब्लुडी भनेको 0.4 हामीले गिभनमा टिपेछौँ। केपिएस भनेको चाहिँ हाम्रो 14.74% आएको छ। डब्लुपिएस भनेको चाहिँ हाम्रो कति आएको छ भन्दा 0.1 गिभनमा छ। केई भनेको हामीले भर्खरै निकालेको, केएस चाहिँ नहेर है भनेर क्वेसनले भनेको छ है। 17.6 आएको छ। डब्लुई भनेको 0.5, डब्लुईलाई हामीले डब्लुएस लेखेको थियौँ, डब्लुई डब्लुएस भनेको एउटै हुन्छ है। यसमा यसरी एउटाबाट मात्र फुलफिल हुन्छ भन्यो भने यसलाई क्यालकुलेसन गरौँ, 13.074% हाम्रो एन्सर आयो। What are the uses of cost of capital? Cost of क्यापिटलको प्रयोग केमा हुन्छ भनेर एक मार्क्समा सोधेछ। यो चाहिँ थ्योरी भयो, थ्योरी मेरो जिम्मेमा होइन है। ल डब्लुएसिसी यति फर्मुला जाने हो अहिले, यो हिसाब जसरी गऱ्यौँ त्यसरी जाने हो। कुनै कुनैमा यही वेट निकाल्न पर्छ, वेट निकाल्न पर्ने पनि यसमा छ। यसपछिको क्वेसन यो गरौँ अनि लगभग सबै क्वेसन जानिन्छ। अनि 10 मार्क्स लगभग कन्फर्म नै आउने क्वेसन हो। 78, 79, 80, 81मा पनि छुटा छैन क्या हो। ल यसपछि वेट निकाल्न पर्नेवाला क्वेसन हामी गर्छौँ। कतिमा छ? 2079मा सोधेरहेछ, 64मा पनि सोधेरहेछ र 62मा पनि सोधेको रहेछ। यसमा के दिएको छैन भन्दा यसरी यहाँ पर्सेन्टमा दिएको थियो, सहिलो भएको थियो, 0.4 लेख्दै थियौँ 100ले भाग गरेर, तर यसमा दिएको छैन भने के गर्ने भन्दा जति छ नि यो दिएको छ नि डिभाइडेड बाई टोटल, यो डिभाइड टोटल, यो डिभाइड टोटल गऱ्यो भने यिनीहरूको वेट आउँछ। हामीले अब के थाहा पाउनु पर्यो, डिभेन्चर छ, बोन्ड छ, डेप्ट छ भने यसबाट केडिटी पत्ता लगाउनु पर्न सक्छ, एउटा पत्ता लगाउनु पर्यो। यसबाट केपिएस पत्ता लगाउन सक्छ, अनि यसबाट दुईवटा हुन्छन्, त्यो वर्क यता एडिसनल इन्फर्मेसन दिएको हुन्छ नि त्यसबाट थाहा हुन्छ दुईवटा लाउने कि एउटा मात्र पत्ता लगाउनु पर्छ भनेर। न्यू कमन स्टक भन्यो भने दुईवटा पत्ता लगाउनु पर्छ, नत्र हामीले एउटा मात्रै पत्ता लगाए पुग्छ। अब यो सोल्युसन गरौँ। अनि common stock sale for 2200 Rs a share on this data. Last year company paid dividend of Rs 20, last year dividend भन्दा त्यो D0 भनिन्छ, and expected to grow at the rate of 10%, 10% growth rate दियो। The company has a marginal tax rate, tax rate दियो भनेपछि यसमा न्यू कमन स्टक भनेन भनेपछि यसबाट कतिवटा निकाल्न पर्छ, जम्मा एउटा भनेपछि तिनवटा निकाले पुग्छ। Weighted average cost of capital पत्ता लगाऊ भनेपछि डब्लुएसिसी निकाल्नलाई हामीले तिनवटा निकाल्नुपर्छ भन्ने चाहिँ थाहा हुनु पर्यो। यो डब्लुएसिसी निकाल भन्यो भने पनि यिनी निकाल्नुपर्छ, केडिटी, केपिएस, केएस, केई मध्ये निकाल्नुपर्छ है, कुन कुन निकाल्नुपर्छ भन्ने। ल सोल्युसन गरौँ गिभन टिपेर। 13% भन्दैछ नि यो चाहिँ इन्ट्रेस्ट रेट हो। यसरी कहिलेकाहीँ दियो भने 8% भनेको छ नि, 8% भनेको यो चाहिँ डिभिडेन्ड अन प्रिफर्ड स्टक हो, तोकेको हुन्छ नि त, निश्चित हुन्छ, ग्रोथ रेट हुन्न भनेको थियो नि त। अनि कमन स्टकमा चाहिँ त्यस्तो हुन्न, तोकेको हुन्न, निश्चित हुन्न, नाफाको दर निश्चित हुँदैन। Solution 2079 question number 15 solution गिभनबाट टिपौँ। गिभन हामीले पहिला सुरुमै वेट निकाल्छौँ। वेट छ नि त सुरुमा यसरी दिएकोमा लगभग सबैमा त्यस्तै सुरुमा वेट नै दिएको हुन्छ, यसरी वेट निकाल्न सकिन्छ। वेट अफ डिभेन्चर, डिभेन्चर भनोस्, डेप्ट भनोस्, बोन्ड भनोस् एउटै है। Weight of debenture डब्लुडी लेख्छौँ इक्वल टु कसरी निकाल्ने भन्दा 6 मिलियन छ नि डिभाइडेड बाई 16, 6 डिभाइड 16 गर्दाखेरि कति आउँछ? 6 डिभाइड 16 गर्दा 0.375 आयो। 6 डिभाइड 16 गर्ने है त, टोटलले भाग गर्ने। Weight of preferred stock WPS लेख्छौँ हामीले। यो भनेको 2 मिलियन छ, 2 डिभाइड 16 गर्दा कति आउँछ? 2 डिभाइड 16 0.125। त्यस्तै weight of common stock, weight of common स्टकलाई के लेख्छौँ? WS लेख्छौँ। यो भनेको कति भयो भन्दा 8 divided by 16 equal to 0.50 होला। अब यो सबै जोड्दाखेरि 1 आउँछ कि नै आएको छ भने बल्ल यो हामीले वेट निकालेको मिलेछ भनेर चेक गर्ने है त। 375 प्लस 0.125 प्लस 0.5 गर्दाखेरि ठ्याक्कै 1 आयो मेरो, भनेपछि वेट हाम्रो मिलेछ। अब अरू एडिसनल गिभन इन्फर्मेसन के दिएको छ भन्दा हो यसबाट हेर्ने है त। पहिला एडिसनलको टिपौँ अनि योतिर जाउँला। The common stock selling price of common stock P0 equal to Rs 200. A share on this data last year dividend last year डिभिडेन्डलाई हामीले D0 लेख्छौँ। यो रहेछ 20 Rs 20। Growth rate G चाहिँ कति रहेछ? 10% रहेछ। लगातार टिप्दै गएका छौँ। अनि ट्याक्स रेट टी चाहिँ कति रहेछ? 40% रहेछ। यो टी है, एफ होइन, टी 40%। अब हामीलाई केडी त हामीलाई थाहा भएन भन्ने हो भने यहाँ छ है त, यो हेर्नुपर्छ यो कति पर्सेन्ट भनेर। यहाँ 13% भनेछ। Cost of debt before tax KD equal to डेप्टको लागि लेखेँ है त। केडी भनेको कति? 13%। अब प्रिफर स्टकको लागि चाहिँ 8% डिभिडेन्ट भनेछ, dividend on prefer stock 8%। यस्तोमा यसरी 8% दिएकोमा यसलाई प्रिफर स्टकको प्राइस 100 मानेर गर्दा पनि हुन्छ, तर हामीले यस्तोमा 100 मानेर नगरौँ, सिधै 2 मिलियनको 8% भनौँ डिभिडेन्ट अन प्रिफर स्टक। अनि टोटल डिभिडेन्टको प्राइस चाहिँ कति छ? नेट प्रोसिड भनेको 2 मिलियन मान्नुपर्छ है त। यस्तोमा मैले भन्छु अहिले ठ्याक्कै यसको गर्ने बेलामा है त। ल, प्रिफर स्टकको के भन्न खोजेको भन्दा dividend on prefer stock DPS चाहिँ कति मान्ने भन्दा 8% of 2 million equal to 0.16 million, मिलियनमै छ, मिलियनमै लेखौँ। अनि सेलिङ प्राइस P0 नै लेखिदिएँ, अथवा यसलाई नेट प्रोसिड भन्न नि पाइयो डाइरेक्ट, तर हामीले डाइरेक्ट गर्दैनौँ किनकि कुनै क्वेसनमा झुक्क्याउन सक्छ। यो भनेको नेट प्रोसिड भएको क्वेसन गर्न पाइएन है त आजलाई। कुनै क्वेसन छ भने त्यस्तो गाह्रो लाग्यो भने चाहिँ भन्ने, नत्र यही हो तरिका, यही हो, यही गर्दै जाँदाखेरि आउँछ है त। सेलिङ प्राइस कति भन्यो? 2 मिलियन। अथवा यसलाई यसरी नगरेर 8% अफ 100 गरेर यसमा 100 राख्न नि पाइयो, किनकि सेयरको बिक्री मूल्य 100 हुन्छ। तर हामीलाई त्यस्तो दिएको छैन, यस्तो दिएछ भने यही राखिदिने कि, झुक्किन सक्छ, नत्र बिग्रिन नि सक्छ कहिलेकाहीँ, 100 होइन भनिदियो भने क्वेसनको मुड। अब हामीलाई दिएको इन्फर्मेसन हामीलाई पुग्यो। यति भएपछि हामीलाई सोधेछ, एमा सोधेछ WACC equal to what. यसको लागि हामीले पत्ता लगाउनु छ। We have के पत्ता लगाउनु पर्छ भन्दा cost of debt after tax KDT। केडिटीको formula के हो? KD 1 minus T। KD हाम्रो कति छ? हामीले निकाले यहाँ लेखेछौँ नि 13%, 13 1 माइनस ट्याक्स रेट भनेर 40%, 0.4, 13 इन्टु 0.6 गर्दाखेरि 7.8%। हाम्रो एन्सर आएको छैन है, किनकि यो 8 मार्क्समा सोधेछ, सिधै डब्लुएसिसी पत्ता लगाऊ भनेछ। तर के के निकाल्ने भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। केडिटी चाहियो अनि कस्ट अफ प्रिफर्ड स्टक निकाल्छौँ। Cost of preferred stock KPS equal to हामीले के लेख्थ्यौँ? डिपिएस अपन एनपी लेख्थ्यौँ। डिपिएस भनेको 0.16 रहेछ, एनपी भनेको 2। कसरी लेखेँ भन्दा अब NP equal to P0 minus FC हो। P0 भनेको 2 मिलियन छ, माइनस एफसी भनेको हामीलाई दिएको छैन, फ्लोटेसन कस्ट भनेर दिन्छ है, भनेपछि 2 मिलियनै भयो। यसरी गरे नि भयो, अथवा 100को 8% भनेको 8 रुपियाँ डिभाइड 100 गरेर गर्दा पनि सेम नै आउँछ है। 0.16 डिभाइड 2 भनेपछि 8% आयो। स्टक पनि आयो। अब हामीलाई निकाल्न छ के? अब कमन स्टकको एउटा मात्रै छ, न्यू कमन स्टक भनेको छैन भनेपछि यसबाट एउटा मात्रै निकाल्ने, त्यो हो केएस निकाल्ने। Cost of common stock KS निकाल्ने। यसलाई फर्मुला हो D1 upon P0 plus G। D1 हाम्रो छैन भनेपछि D1 हामीले छुट्टै निकाल्दै नि भयो, त्यहीँ निकालिदिए पनि भयो। D0 1 लगाउँछौँ। डब्लुएसिसीको फर्मुला के अरे? केडिटी। जताबाट लगाइने हुन्छ, केडिटी नै सुरुमा चाहिन्छ भन्ने छैन है। केपिएस भए पनि फरक पर्दैन, केपिएस भए पनि फरक परेन, केएस भए पनि, केई भए पनि, जे भए पनि जताबाट नि लाउनु पाइन्छ। इन्टु डब्लुडी प्लस डी है, KDT into WD plus KPS into WPS plus KS into WS। यहाँ केही तोकेको छैन, ठ्याक्कै दिएकै छ, नयाँ सेयर इस्यु भनेर भनेको छैन। हाम्रो 7.8 into W weight of debt भनेको हाम्रो 0.375 plus into 0.125 plus KS भनेको हाम्रो 21 आयो, इन्टु यसको 0.5 हो, 0.5। यसलाई मल्टिप्लाई गर्नु पर्यो। 0.5 गर्दा कति आयो भन्दा 14.425% आयो। यति गऱ्यो भने 8 मार्क्स आउँछ। लगभग सबै क्वेसनमा यस्तै छ। अनि बीमा चाहिँ हाम्रो थ्योरी नै भनेछ, यसमा पनि छैन, यसमा पनि छैन फ्लोटेसन कस्ट भनेपछि फ्लोटेसन कस्ट भएको छैन। अलिक गाह्रो क्वेसन भनेको यो हो। यो भनेको छ केही भन्ने चाहिँ छैन भनेको छ। डेप्ट छ अनि कमन इक्विटी छ। यसबाट के पत्ता लगाउने? केडिटी पत्ता लगाउने। यसबाट दुईवटा हुनसक्छ। न्यू कमन स्टक भनेर कतै दिएछ भने दुईवटा भयो, नत्र एउटा मात्रै निकाले पुग्छ भनेर जानिन्छ है त हामीले। अब पढौँ। The following table gives earning per share figure of Mega Trading Company during the preceding 5 year. The firm common stock is now one selling for Rs 70. Common stock selling रहेछ 70 per share and the expected dividend at the end of current year is 60% of 2016 EPS. Current expected dividend भने चाहिँ, एक्सपेक्टेड डिभिडेन्ड भन्दा यत्तिकै D1 हुन्छ। D1 चाहिँ 60% of 2016 EPS छ। Because investor expected past trend to continue, G may be based on the earning growth rate. G चाहिँ के हुन्छ भन्दा यो अर्निङको ग्रोथ रेट जति छ त्यो अनुसार हुन्छ है भनेछ। अनि current interest rate on new debt is 10%. Current interest new debt भन्दा बित्तिकै 10% छ भनेपछि केडी चाहिँ 10% छ। मार्जिनल ट्याक्स रेट 30% छ। It capital structure consider to be optimal as follow. Capital structure चाहिँ यस्तो छ है भनेर दिएछ। वेट पत्ता लगाउनु पऱ्यो। वेट पत्ता लगाउने भनेको डिभाइड गरेर यो सुरुमै हामीले वेटबाटै सुरु गरौँ। सबै क्वेसनमा सेम तरिकाले गर्दै गयौँ भने चाहिँ सजिलो हुन्छ है त, एउटै तरिका जस्तो लाग्छ। 2075 question number 16, 2064मा पनि दिएर रहेछ, 63मा पनि दिएको रहेछ। सेम क्वेसन, सेम क्वेसन नै अगाडि पछाडि दिएको छन्, धेरै फरक छैन। अनि यस्तो ब्यालेन्स सिट आयो भने पनि झुक्किनु भएन, किनकि लङ टर्म डेप्ट भनेको यसको डेप्ट र इक्विटी भनेर यही दिएको हो। अनि टोटल छ, त्यही वेट निकाल्ने हो, अरू सेम हो प्रोसेस।
एसेट्सतिर हेर्नु पर्दैन यस्तो ब्यालेन्स सिट दियो भने। ल, यो गरौँ है त सोल्युसन। अब के भनेछ? Selling price of common stock, होइन, मैले वेटबाटै भनेको थिएँ है त, वेटबाटै सुरु गरिदिउँ न भनेर। वेट अफ डेप्ट 120 मिलियन रहेछ, टोटल हो 300, 120 divide 300, 0.4। Weight of common equity WDI, यो common WS equal to 180 divide 300, यो नगरेर 1 माइनस 0.4 गरे नि भयो। कति आयो भन्दा 0.6। वेट निकाल्यौँ। अब यहाँ बल्ल गिभन पढ्छौँ। Selling price per share, selling price of common stock, price of common stock P0 equal to RS कति रहेछ भनेछ भन्दा 2017मा 70 रहेछ आरएस। हामीले 17कै निकाल्दैछौँ है त। Expected dividend at the end of the current year 2017, expected dividend D1, expected भन्दा यतिकै D1 है, करेन्ट डिभिडेन्ड अथवा डिभिडेन्ड पेड भन्यो भने चाहिँ D0। D1 चाहिँ कति रहेछ भन्दा 60% रहेछ। कतिको? 60% of 2016 EPS। 60% of 2016को EPS भनेको यहाँ दिएछ 7.8, 7.8, 8, RS 4.68 रहेछ। D1 आयो। अब अनि यहाँ के दिएछ? केडिई दिएछ, कस्ट अफ होइन डेप्टको इन्ट्रेस्ट रेट अन डेप्ट भने नि भयो, cost of debt before tax भने नि भयो। डिइबिटी ट्याक्स केडिटी कति दिएर रहेछ? 10% भनेर दिएछ। अनि ट्याक्स रेट भनेछ, ट्याक्स रेट टी भनेको चाहिँ 30% छ अरे। क्यापिटल स्ट्रक्चर भयो। अब यसमा के सोधेछ? After tax cost of new debt पत्ता लगाऊ भनेछ। अब हामीलाई थाहा के छ भन्दा after tax cost of debt, cost of debt एक हो है, cost of debt after tax KDT, after tax cost of debt जसरी लेखे नि भयो। भनेको केडी 1 माइनस टी हो। केडी भनेको 10% छ, 1 माइनस टीलाई चाहिँ पोइन्टमा राखियो, 10 इन्टु 0.7 गर्दा 7% आयो। यो त समस्या भएन। समस्या भनेको अबको लागि हो, किन भन्दा कस्ट एन्ड भनेछ नि त, the cost of common equity हो। कस्ट अफ कमन इक्विटी पत्ता लगाउनलाई चाहिँ समस्या हो जस्तो लाग्छ है त। ल, मैले लेखेँ cost of common equity equal to cost of common इक्विटीलाई हामीले के भन्छौँ? KS equal to D1 upon P0 plus G। D1 हामीलाई कति आयो? 4.68 divided by P0 भनेको 70 छ भनेछ, जी भनेको चाहिँ हामीलाई छैन, तर जी चाहिँ छ है भनेर भनेको छ। यहाँ जी छ है भनेछ, ग्रोथ रेट छ भनेर भनेको छ। अब यो ग्रोथ रेट निकाल्नु पर्यो। ल, अब जी निकाल्न छ भनेपछि यता वर्किङ नोट क्या गर्न पर्यो? वर्किङ नोटमा के लेख्न पर्यो भन्दा क्यालकुलेसन अफ ग्रोथ रेट कसरी पत्ता लगाउने हो त भन्दा अब यो इपिएस छ नि, यो 2012 को र 16को कम्पेयर गर्ने कसरी भन्दा D5 D6 झिक्दा जस्तो गर्नु पर्थ्यो त्यस्तै गर्ने के। इपिएस 2016को निकाल्न छ भने के गर्नु पर्यो भन्दा इपिएस 2012को छ इन्टु 1 प्लस जीको पावर कति गर्नु पर्यो? 12 13 14 15 16 भनेपछि पावर 4 गर्नु पर्यो। 12 थियो, 13 14 15 16 4। इपिएस 2016 भनेको 7.8 क्वेसनले नै दिएछ, 2012को 5.73 क्वेसनले दिएछ, 1 प्लस जी निकाल्नु छ, पावर 4 चाहिँ पावर 4 नै भयो। अब यो यता जान्छ भागमा, यहाँ इन्टु छ नि त, केही छैन भनेको इन्टु छ, यो जान्छ भागमा। 7.8 divided by 5.73 equal to 1 plus जीको पावर 4। अब यसलाई भाग गरौँ, कति आउँछ? 7.8 divided by 5.73, 1.3613 or equal to 1 plus जीको पावर, यहाँ पावर 4 छ नि, अब यता जाँदाखेरि के हुन्छ भन्दा 1.3613को पावर 1 डिभाइडेड बाई 4 हुन्छ। यस्तो खाले क्यालकुलेटर छ भने पावरमा ब्राकेट आफै हाल्छ, समस्या छैन। अर्कोवाला क्यालकुलेटर छ भने के गर्ने भन्दा यो पावर हान्दाखेरि ब्राकेट हान्ने, पहिला 1.3613 हान्ने, अनि पावर हान्ने, अनि ब्राकेट गरेर 1 डिभाइड 4 गर्ने, नत्र डाइरेक्ट 1 डिभाइड 4 गऱ्यो भने हिसाब किताब बिग्रिन सक्छ। इक्वल टु 1 प्लस जी चाहिँ रह्यो है। अर यसको पावर भनेको 1 divided by 4, 1.08 equal to 1 plus g। यो 1 प्लसमा छ, यता आउँदा माइनस भयो। 1.08 minus 1 equal to g or 0.08 equal to g, g equal to 0.08। यो भनेकै कति हो त? 8% हो। यो भनेको ग्रोथ रेट 8% रहेछ भन्ने थाहा भयो है त। ल, अब यो ग्रोथ रेट 8% आयो भनेपछि यसलाई लगेर 0.08 भनेर यहाँ राखिदिनु पर्यो। यसको आरएस कति आउँछ? आरएस होइन, पर्सेन्टमा आउँछ नि त। 14.69, 14.6869, 14.69% आयो। 14.71 आएको छ, यतिकन फरक आउन सक्छ, हाम्रो राउन्डिङमा फरक हुनसक्छ यसमा। यसलाई चाहिँ गर्न जान्नु पर्यो है। यो पावर गर्दाखेरि के गर्ने भनेर सिकाएँ नि, 1.3613 गर्ने, अनि पावरको चिन्ह लगाउने, अनि ब्राकेट गरेर 1 डिभाइडेड बाई 4 गर्नु पर्यो है त अर्को क्यालकुलेटरमा। यो क्यालकुलेटरमा भने डाइरेक्ट गर्न मिल्छ। अब cost of new common equity पनि पत्ता लगाइयो। अब बीमा सोधेछ, what is the company weighted average cost of capital? Weighted average cost of capital नै सोध्यो यसमा पनि। भनेपछि बीमा WACC equal to what भनेछ। अब मैले सिधै फर्मुला लगाइदिएँ, KDT into WD plus KS into WS। यहाँ दुईवटा मात्र छन्, त्यही भएर फर्मुला सानो भयो। केडिटी हाम्रो आयो 7% आयो। डब्लुडी हाम्रो कति थियो? WD 0.4 plus KS आयो हाम्रो 14.69 इन्टु WS भनेको 0.6। गरौँ, कति आउँछ हिसाब गर्दा? 7 into 0.6, 11.614% आयो। अनि सीमा चाहिँ थ्योरी दिएको छ, थ्योरी चाहिँ आफूले गर्नु पर्यो है त, हेर्नु पर्यो, बुक हेऱ्यो भने जानिन्छ। ल, आजलाई भने क्वेसन यस्तै छन्। अनि एउटा फ्लोटेसन कस्ट भएको गरौँ भनेको, फ्लोटेसन कस्ट दिएको रहन्छ, अरू त्यस्तै सेम नै हुन्, लगभग सेम छन्। केही फरक लाग्यो, केही जान्नेन जस्तो लाग्यो भने चाहिँ सेयर गर्ने है त। ल, आजलाई यति गरौँ।